पिज्जा, यो फुचेको लेग पिस,
पिज्जा, यो पिज्जा होइन, यो चाहिँ होममेड चिज होइन, यो डो पनि होममेडै हो।
फुचेको लेग पिस होममेड
यो चाहिँ लेग पिस।
यहाँ बेक हुँदैछ।
यो चाहिँ दामी देख्यो नि, यसलाई एकछिन फोटो खिचाउन।
अब बर्गर पनि बनाउनु, बर्गरको उयो यहाँबाट रेडी छ।
अरे बाफ्रे, बर्गरको यो ह्याम होइन।
हाम्रो चिकन
ए म तपाईँ पकौडा के बनाउँछ, ठिकै छ होइन। बुढीले जाँड चलेको दसैँमा यत्तिको स्किल हुने मान्छेले त अनि एउटा फास्टफुड खोलेर बस्न सकिहाल्छ।
सक्छु म साँच्चै, पछि बुढेसकालमा त्यही गर्नुपर्छ। यो चाहिँ ट्राई गर्दै गरौँ, यो अझ पाकेर खाऊँ ल, एकचोटि बसेर।
ल पिज्जा इन दसैँ टाइम है, होममेड। एकछिन सुतेँ, सुतेर उठेपछि नन स्टप यो कुलर सफा गरेँ। यो ओल्ड मोडलको हो क्या, अहिले चाहिँ खुट्टा छ अनि यो छ, चिसो पानी हालेर यो पार्ट चाहिँ यो भित्रबाट खोल्नु पर्ने रहेछ क्या। यो क्रम्पटन कम्पनीको रहेछ, पानीको लेभल थियो म जस्ट पेनकै बराबर काम तर सराउन्डिङ हुनु पऱ्यो। यसको खुट्टा चाहिँ यो छ ओल्ड मोडलको। यो चाहिँ फुपूले दिएको मलाई। यस्तो यो मुसाले भित्र छिरेछ र भित्र यो धुजा धुजा बनाएको छ, यो काठको जस्तो के हुँदो रहेछ। क्रम्पटन यो अलि अगाडिकै मोडल हो, यो मुम्बईमा बनाएको रहेछ। होइन आजलाई कति चिसो हुन्छ, ट्राई पनि गर्ने। यो भइसक्यो होला 4-5 वर्ष। उता एसी इन्स्टल गरेँ अनि मैले यो ल्याएको छु लुङ्गाहरूको, मलाई दिएको भनौँ, मैले मागेको whatever। के अरे यो क्रम्पटन धेरै पछि सफा गरेर एकदम चिलिच्याट्ट सफा गर्नु गएर मैले भित्र बाहिर सबै सफा गरेँ। पानी चाहिँ लगभग मिड लेभलको आधीसम्म हालिदिएको छु। मजाले पाकेको छ। यो अस्ति जोड्ने भाइले नै विदेश गइसक्यो युरोपतिर। ल ओल्ड भर्जन है, अहिले त्यो सोलो डोलो तलबाटै उडाउनु मिल्ने खाले आउँछ लामो। यो चाहिँ अलिक पुरानो स्टाइलको कुलर है, गर्मी छ तापमान। आजको चाहिँ यो अब गोरा स्टाइलको खाना छ, तङबा मेरो यहाँ छ। त्यो त ह्याम त यसमा लाएर खाने होला, के हो त्यो चाहिँ माया?
अँ माया छैन यति नै, अब आमालाई म पनि खाएँ। फेरि हल्ला भयो, सबै हल्ला हुन्छ र फेरि नरम अघि। ए अब त यो बर्गरको म डो कति बनाइन्छ बनाइन्छ, यो आधी किलो पनि छैन, एक पाव कति धेरै हुन्छ, कत्रो कत्रो। त्यसरी खाने हो,
तर यो सानो भयो भने यसको यत्रो चाहिँ हुनुपर्छ कमसेकम।
त्यत्रो कहाँ हुन्छ,
किन हुँदैन?
यसरी पो खाने त्यो त।
थाहा छ। एक बाइट लिनु पर्यो, जुसी बाइट।
होइन
हिजो आज क्यामेरा खसेको माथि दियो।
90 रुपियाँ खालको ब्रेडले भनेको पुगेन नि अब ह्याम खानु।
अघि
ब्रेड पनि मिठो हुन्छ यो त।
अहिले डबल लाएर भने यसरी खाऊ। अघि तलदेखि ल्याउनु पर्छ होइन,
यादै भएन,
हुन्छ।
तल त हुन्छ नि बेकरीमा चाहिँ लाटा।
अब बेकरीमा चाहिँ राख्थ्यो। आ मलाई थाहा।
बिहान उयो भयो,